यहाँनिर के कारणले उपस्थित भइराखेका छौँ भन्ने कुरा तपाईँ हामी जानकार छँदै नै छौँ। तर यो विषयवस्तुमा कुरा राख्दै गर्दा पृष्ठभूमितिर नजाने हो भने समग्र विषयवस्तुमाथि अन्याय हुन्छ भन्ने लाग्छ। तपाईँ हामी स्पष्ट रूपमा जानकार छौँ, यदि बुझ पचाउँदैनौँ भने हामी एउटा सार्वजनिक व्यक्ति नेपालको संविधानले राजपत्रमा अङ्कित गरेर नेपालको 12औं विशिष्ट श्रेणीको स्थानमा राखेको व्यक्ति उपमहानगरपालिकाको प्रमुखको विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जुन खालको षड्यन्त्र भइराखेको थियो त्यसको यो प्रकटीकरण हो भन्ने हाम्रो निष्कर्ष हो। सार्वजनिक सुनवाईमा अन्टसन्ट बोलिन्छ, दुई चारजनाको अगाडि चिनिनको लागि, दुई चारजनाको अगाडि फेमिङ हुनका लागि मनलाग्दी आरोप लगाइन्छ। अनि त्यो आरोप पुष्टि गर नि त, त्यसो गर्नेहरू त्यही तिमीले भने जस्तो रहेछ, तपाईँले भने जस्तो रहेछ भने हाम्रो निकायले त्यसलाई छानबिन गर्छ, कारवाही गर्छ भन्दाखेरि प्रमाण दिनको लागि आवश्यक ठानिँदैन। अनि त्यस पछाडि विषयवस्तु अघि बढ्छ। मेयरको चेम्बरमा गइन्छ, दुई चारजना मिडिया सँगै लगिन्छ अनि आफ्ना आफ्ना भाइलाई जसरी, आफ्ना भतिजालाई जसरी नाना थरी गाली गरिन्छ अनि झन् विषयवस्तु पेचिलो बन्दै जान्छ। अनि बिस्तारै अनि बिस्तारै अनि बिस्तारै विभिन्न राजनीतिक दलहरूले पनि उनका पक्षमा विज्ञप्ति निकाल्छ। अनि बिस्तारै पत्रकार महासङ्घ जस्ता संस्थाले उनकै पक्षमा विज्ञप्ति निकाल्छ। अनि एउटा अमुक व्यक्तित्व, एउटा सडक छापलाई रातारात हिरो बनाइन्छ, रातारात महानायक बनाइन्छ। अनि न्यायलाई अनि सुशासनलाई मूर्छित बनाइन्छ यो लोकतन्त्रमा। अनि दिनरात श्रम गरेर परिवार पालिराखेकाहरूलाई, परिवार पालेर बसिराखेकाहरूलाई हामीलाई अन्याय भयो, हामीलाई न्याय चाहियो, सुशासन चाहियो भन्दै भनेर आन्दोलन गरिरहँदा, अभियान चलाइरहँदा, चिया खाँदै गर्दा समातेर लगेर थुनिन्छ। यो बडो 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 विचित्रको न्याय प्रणाली हामीले फेस गरिराखेका छौँ। यो एउटा विद्यार्थी भएको हिसाबले, एउटा युवा भएको हिसाबले पनि कति पनि चित्त नबुझिरहेको विषय हो यो। आज एउटा कुरा मलाई भन्नै पर्ने कुरा के पनि लाग्छ भने यसरी हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले, हाम्रा अग्रजहरूले, श्रमजीवीहरूले यो अभियान चलाइरहँदा, आज 8औं दिनसम्म यो अभियान चलाइरहँदा राजनीतिक दलका नेताहरूलाई लागिराखेको छ यो कुनै इस्यु नै होइन। यस्ता थाङ्ने इस्युमा पनि गएर कराएर हुन्छ, उफ्रेर हुन्छ। उहाँहरूलाई लाग्छ उहाँहरूको लागि इस्यु भनेको 10-10 चोटि, दर्जनौँ चोटि भ्रष्टाचारको आरोप लागेको अख्तियारमा दर्जनौँवटा फाइल भएको व्यक्तिलाई, फाइल अख्तियारमा र अदालतमा दर्जनौँवटा फाइल भएको नेतालाई पक्राउ गरिँदा मात्रै इस्यु बन्छ। त्यति बेला मात्रै उहाँहरूको लागि इस्यु बन्छ। उहाँहरूको लागि श्रमजीवी व्यक्ति, उहाँहरूको लागि एउटा सफारी चलाएर आफ्नो बच्चा पालिराखेको व्यक्तिलाई रातारात पक्राउ गरेर लाँदाखेरि इस्यु बन्दैन। प्रश्न गर्ने कि नगर्ने? बडो बडो दुःखद अवस्थामा छौँ हामी। उहाँहरूको लागि आफ्नो नेता जतिसुकैचोटि अमर्यादित क्रियाकलापमा संलग्न भए पनि, जतिसुकै भ्रष्टाचारको मुद्दा लागे पनि उहाँहरूको विरुद्धमा पक्राउ पूर्जी जारी हुँदा, उहाँहरूलाई पक्राउ पर्दाखेरि पुत्ला दहन हुन्छ, त्यो पनि गृहमन्त्रीको पुत्ला दहन हुन्छ, प्रधानमन्त्रीको पुत्ला दहन हुन्छ, इभन राष्ट्रपतिको पुत्ला दहन हुन्छ आफ्नो नेता पक्राउ पर्दाखेरि। तर एउटा सुशासनको पक्षमा, न्यायको पक्षमा आवाज उठाउने एउटा श्रमजीवी व्यक्तित्व, श्रमजीवी व्यक्ति, एउटा सोझा नागरिक, सिधा नागरिक, आफ्नो परिवारलाई पाल्नका लागि भनेर दिनरात श्रम गर्ने नागरिक पक्राउ पर्दाखेरि उहाँहरूको लागि इस्यु बन्दैन। यो पनि एउटा प्रश्नको विषय हो। अब यसमा अर्को कुरा विषयवस्तुतिर जाउँ। विषयवस्तु सार्वजनिक सुनवाईदेखि सुरु भएर अन्तिममा कोठे बैठकतिरसम्म पनि पुग्दैछ भन्ने सुनिन्छ। एउटा व्यक्तिलाई बचाउनका लागि र यो सुशासनलाई मार्नका निम्ति, यो लोकतन्त्रमाथि प्रश्न उठाउनका निम्ति एउटा व्यक्तिलाई लिएर 5 स्टार होटलहरूमा उनलाई कसरी बचाउने र विपक्षलाई कसरी सघाउने भनेर यहाँनिर षड्यन्त्र भइराखेको कुराहरू पनि हाम्रो कानसम्म आइराखेको छ। हिसाब हुन्छ, हामीले भनिराखेका छौँ, ठिक छ, अहिलेका हाम्रा नगर प्रमुखको प्रवृत्तिमा थोर बहुत समस्या होला, उनी सचिनुपर्छ होला, हामीले भनिराखेका छौँ उहाँको प्रवृत्तिमा सुधार हुनुपर्छ, उहाँ सकिनुपर्छ। तर अहिले जसरी घटनाक्रमहरू विकसित भइराखेको छ, उहाँलाई सच्याउनको लागि होइन, उहाँलाई सकाउनको लागि भइराखेको छ। लोकतन्त्रमा यो व्यवस्थामा विकास प्रेमी, न्याय प्रेमी, सुशासन प्रेमीहरू सचिनुपर्छ, सकिनु हुँदैन। हाम्रो ध्येय यो हो।
आज एउटा मेयर विरुद्ध, एउटा कार्यकारी प्रमुख विरुद्ध जुन किसिमले श्रृङ्खलाबद्ध रूपमा षड्यन्त्र भइराखेको छ, जुन किसिमले एउटा व्यक्ति विरुद्ध एउटा अमुक व्यक्तिलाई खडा गरेर प्रोक्सी वार छद्म युद्ध लडिराखेका छन् राजनीतिक दलका नेताहरू, तिनीहरूलाई हेक्का होस्। तपाई हामी धेरै खेलप्रेमी छौँ, त्यसमा पनि फुटबल हामी सबैले हेर्छौँ होला। फुटबलका किङ भनेर चिनिन्छन्, दुई चारजनामा विवाद छ, मेस्सी, रोनाल्डो र नेमारहरू। त्यसमा मेस्सी कुनै बेला बार्सिलोनाबाट खेल्थे, अहिले इन्टर मियामीबाट खेल्दै होलान्। रोनाल्डो कुनै बेला रियल म्याड्रिडबाट खेल्थे, कुनै बेला म्यान्चेस्टर युनाइटेडबाट खेल्थे, अहिले उनी अरबका एउटा अल नासर भन्ने क्लबबाट खेल्छन्। यसको एउटा कुरा के छ भने यसमा विश्वमा चर्चित खेलाडीहरूलाई आफ्नो खेलको लागि सम्पूर्ण शक्ति खेलमा केन्द्रित गरेर खेल्ने खेलाडीहरूलाई विश्वका शक्तिशाली क्लबहरूले मोटो रकम दिएर किन्ने चलन छ। यो मैले किन भनिराखेको छु भने हिजो रियल म्याड्रिडबाट खेल्दै गर्दा, हिजो युभेन्टसबाट खेल्दै गरेका रोनाल्डो आज अल नासरबाट खेल्दै गर्दाखेरि उनले हिजो आफूले खेलेको क्लब विरुद्ध पनि खेल्न तयार हुनुपर्छ उसले। र यो भनेर मैले के भन्दैछु भने आज जुन जुन नेताहरूले, जुन जुन राजनीतिक दलहरूले एउटा अमुक व्यक्तिलाई अघि सारेर एउटा नगर प्रमुख विरुद्ध या सुशासनको विरुद्ध प्रयोग गरिरहनु भएको छ, याद रहोस् भोलि हिजो युभेन्टसमा खेल्ने, हिजो रियल म्याड्रिडमा खेल्ने रोनाल्डो आज अल नासरको टिममा रहेर खेले जसरी भोलि आज तपाईँको पक्षमा खेलिराखेका खेलाडी भोलि तपाईँकै विरुद्ध पनि खेल्न सक्छ। याद रहोस्, याद रहोस् सम्पूर्ण राजनीतिक दलका नेताहरू, तपाईँहरूलाई म यो कुराको हेक्का राख्नका लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले भनिराखेका छौँ, तपाईँहरू जतिको हामी जान्दैनौँ होला धेरै कुरा, तपाईँहरू जतिको दायाँ बायाँ तलमाथि जान्दैनौँ होला, तर हामीलाई सिधा कुरा के थाहा छ भने आज जस जसलाई तपाईँहरूले, जो जो नागरिकलाई तपाईँहरूले थुनामा राख्नु भएको छ, यसको हिसाब जनताले खोज्नेछन्। र तपाईँलाई याद होस्, याद होस्, याद होस्, तपाईँलाई के याद होस् भने एउटा भदौले झरी जाँदैन, एउटा माघले झाडो जाँदैन, चुनाव फेरि पनि आउँछ होला। तपाईँलाई नेता बन्नको लागि, तपाईँले आफूलाई नेता देखाउनका लागि जुन खालको हरकत गरिरहनु भएको छ, आफ्नो दलका टाउकीहरूलाई, आफ्नो दलका शीर्ष नेतृत्वहरूलाई खुसी पार्नका लागि विज्ञप्तिको नाममा कागजको चिरकोटो फालिरहनु भएको छ, एउटा व्यक्तिलाई रातारात हिरो बनाउनका लागि जुन खालको खेल खेलिरहनु भएको छ, दिनमै 3 चोटिसम्म बैठक बसिराख्नु भएको छ, यसको हिसाब जनताले खोज्नेछन्, न्यायप्रेमी जनताले खोज्नेछन्। त्यति बेला तपाईँहरूको चेहरा कस्तो हुनेछ हामी अनुमान गर्छौँ। हामीले जो यो विषयलाई हेरिराखेकाहरूले हामीलाई लाग्थ्यो, मलाई आफूलाई पनि लाग्थ्यो, जो बहिनीलाई पत्रकार भनिएको छ, पत्रकार भन्दाखेरि चाहिँ प्रेस स्वतन्त्रताको कुरालाई ल्याएर पनि इस्यु बनाउन सकिन्छ भनेर होला एकजना बहिनीलाई, अमुक व्यक्तिलाई पत्रकार भनिएको छ। यसतर्फ म यहाँहरू कतिलाई जानकारी नहुन सक्छ, एउटा कुरा ध्यान आकर्षण पनि गराउन चाहन्छु। 2079 सालको फागुन 9 गते नेपाल पत्रकार महासङ्घ सुनसरीमा एउटा निवेदन पर्छ, त्यही व्यक्तिको नाममा जुन व्यक्ति अहिले प्रयोग भइराख्नु भएको छ, जुन बहिनी, उहाँको नाममा एउटा निवेदन पर्छ, भनिन्छ तिम्रो पत्रकार महासङ्घको सदस्य अर्थात् तिम्रो संस्थासँग सम्बन्ध राख्ने व्यक्तित्वले यसरी यसरी अनाधिकृत गतिविधि गर्दै हिँडेको छ, आवश्यक कारवाही गरी पाऊँ भनेर पत्रकार महासङ्घ सुनसरीमा निवेदन पर्दा पत्रकार महासङ्घ सुनसरीको जवाफ हुन्छ, हामी त चिन्दैनौँ, यो व्यक्ति को हो हामी चिन्दैनौँ, हाम्रो आधिकारिक व्यक्ति होइन भनेर जवाफ दिइन्छ। तर यति बेला जब एउटा स्वतन्त्र मेयरको विरुद्ध उहाँ प्रयोग हुनुहुन्छ, त्यति बेला त्यही पत्रकार महासङ्घको केन्द्रले उसको पक्षमा विज्ञप्ति निकाल्छ। सुनसरीमा आबद्ध राजनीतिक दलहरू, 4-5वटा राजनीतिक दलहरूले सँगै बसेर एउटा कागजको चिरकोटो फालिन्छ र हाम्रो पत्रकारमाथि अन्याय भयो भनिन्छ। दुई वर्ष अगाडिसम्म चिन्दै नचिनेको त्यही पत्रकार महासङ्घले, त्यही पत्रकार महासङ्घका मातहतका निकायहरूले 2 वर्षको भित्रमा उसलाई पत्रकार बनाउँछ। आफ्नो पत्रकार 2 वर्षभित्रमा कुन चाहिँ पत्रकारिताको गङ्गामा गएर उनी नुहाइन्, डुबुल्की मारिन् र यति बेला चाहिँ उनी पत्रकार भइन्। तपाईँलाई जानकारी होस्, तिनै पत्रकार महासङ्घ सुनसरी हो। हिजो उनलाई हाम्रो आधिकारिक व्यक्ति होइन, उनी पत्रकार महासङ्घको सदस्य हुनका लागि योग्य व्यक्ति होइन। हाम्रो संस्था विधानले चल्ने हो र विधान प्रधान हुने संस्थामा यस्ता व्यक्तित्व, यस्ता विवादित व्यक्तित्व, चरित्रमा समस्या भएका व्यक्तिलाई हाम्रा संस्थाको सदस्य बनाउन कुनै पनि हालतमा हामी सक्दैनौँ भन्ने संस्थाले 2 वर्षभित्रमा उनले कुन कुन परीक्षा पार गरिन्, कुन कुन परीक्षामा पास गरिन्, 2 वर्षभित्र आफ्नो पत्रकार महासङ्घको सदस्य भयो। यो पनि प्रश्न गर्ने विषय हो।
र मुख्य विषय एउटा जाँदा जाँदै मैले अर्को विषय पनि यहाँ उल्लेख गर्नै पर्छ भन्ने लाग्छ। सुनसरीको न्याय प्रशासन नेपालभित्रमै विचित्रको न्याय प्रशासन लाग्छ। सुनसरी न्याय प्रशासन कुनै बेला एक मिनटमा धरान सिद्ध्याउँछु भन्दै हातमा हतियार बोकेर धरान घेर्न आएकाहरूलाई सुरक्षा दिने न्याय प्रशासन सुनसरी। आज हामीलाई अन्याय भयो बाबा, हामीलाई अत्याचार भयो, न्याय चाहियो, सुशासन चाहियो भनेर अभियान गर्ने निमुखा सोझा सिधा दिदीबहिनीहरूलाई पक्रेर थुन्छ त्यही न्याय प्रशासन। प्रश्न गर्नुपर्छ कि पर्दैन दर्शकबिन? र अब यति भन्दै गर्दा एउटा विषय भन्नै पर्छ, हाम्रो छोरीचेलीहरू, हाम्रो दिदीबहिनीहरू पक्राउ गर्नुको कारण चाहिँ उहाँमाथि सार्वजनिक ठाउँमा, अस्पताल जस्तो संवेदनशील ठाउँमा कुटपिट भयो रे, हातपात भयो रे। हामीले तत्कालै हामीले सीसीटीभी पनि हेऱ्यौँ, हामीलाई पनि थाहा छ स्वास्थ्य संस्था भनेको साँच्चीकै संवेदनशील क्षेत्र पर्छ, स्वास्थ्य संस्था, विद्यालय जस्ता क्षेत्रहरू संवेदनशील क्षेत्रभित्र पर्छ। त्यसले गर्दा हामीले हाम्रो छोरी दिदीबहिनीले के गर्नुभयो, यो त गर्नु नहुन्थ्यो भन्यौँ, हामीले सीसीटीभी हेऱ्यौँ, तर त्यहाँनिर हातपात भएको एउटै पनि दृश्य छैन। त्यहाँ हेर्दाखेरि केसम्म भन्न सकिन्छ भने बहिनी तिमीसँग कुरा गर्नु छ, एकछिन कुरा गरौँ न भनेर सल्लाह मागेको सम्म चाहिँ देखिन्छ है। अब अस्पताल प्रशासनले अरू क्लिप काटेर त्यति मात्रै सार्वजनिक गर्यो भने बेग्लै कुरा, तर हामीले देखेको सार्वजनिक क्लिपमा चाहिँ हातपात गरेको कुनै पनि दृश्य त्यहाँनिर देखिँदैन। लोकतन्त्रमा हिजो मन परी गाली गरेको व्यक्तिसँग पनि भोलि सँगै बसेर डिनर गर्ने नेताहरू भएको देशमा एउटा आफ्नो विरुद्धमा बोलेको व्यक्तिलाई सँग बसेर गफ गरौँ न भन्दाखेरि चाहिँ अपराधी हुनुपर्ने। यदि फेरि म एकचोटि भन्छु कि हातपात भएको रहेछ भने उहाँको कुन कुन शरीरको कुन कुन भागमा हातपात भएछ, एक्सरे गरौँ, सिटी स्क्यान गरौँ, एमआरआई गरौँ। यदि उहाँको शरीरमा त्यो उहाँहरूको त्यो हाम्रो छोरीचेलीहरूले पिटेर नै कुनै किसिमको क्षति भएको रहेछ भने त्यसको त्यो बाटो पनि अपनाउला। तर जसरी यहाँ विषयलाई मोडिएको छ, जसरी अतिरञ्जित गरिएको छ, फेरि पनि सुनसरी प्रशासनको डबल स्ट्यान्डर्ड भन्न चाहन्छु म। फेरि पनि यो सुनसरी प्रशासनको दोग्ला चरित्र यहाँनिर प्रकट हुन्छ। हिजो धरान सिद्ध्याउँछु भनेर आउनेलाई सुरक्षा दिने प्रहरी प्रशासनले आज मलाई न्याय चाहियो, मलाई सुशासन चाहियो भन्नेहरूलाई बिना कारण लगेर थुन्दै गर्दाखेरि चाहिँ न्याय प्रशासनप्रति पनि प्रश्न गर्नुपर्ने अवस्था आयो। वास्तवमा हामी न्याय प्रशासनप्रति एकदमै आभारी हुनुपर्ने हो। हामी युवा भएको हिसाबले, हामी विद्यार्थी भएको हिसाबले पनि हाम्रो धेरै कुरा त न्याय प्रशासनसँग जोडिन्छ नै। यदि भन्दै गर्दा मैले युवा भन्दै गर्दा एउटा कुरा चाहिँ ती बहिनी, जो बहिनीलाई यति बेला हाइलाइट गरिएको छ, बडो फ्रेमिङ गरिएको छ, बडो क्रप गरी गरी पब्लिक गरिराखेको छ, यसमा विभिन्न जिम्मेवार संस्थाहरूले पनि आफ्नो ठाउँबाट बडो चलाखीपूर्ण रूपमा गोटी चालिरहनु भएको छ। म भन्न चाहन्छु कि बहिनीले सार्वजनिक सुनवाईको बेला जुन जुन प्रश्न गर्नुभयो त्यो वास्तवमै स्वागतयोग्य प्रश्न थियो, तर त्यति बेलासम्म मात्रै त्यो प्रश्न स्वागतयोग्य हुन्थ्यो जति बेला उहाँले त्यो प्रश्नलाई पुष्टि गर्ने आधारहरू पेश गर्नुहुन्थ्यो। यदि उहाँले साँच्चीकै न्यायको पक्षमा, सुशासनको पक्षमा उहाँले त्यो प्रश्नहरू सार्वजनिक ठाउँमा गर्नुभएको थियो भने ठिक छ, मेयरलाई उहाँले दिन इच्छा ठान्नु भएन, सही ठान्नु भएन, न्याय प्रशासन सिडिओ कार्यालयमा पनि त बुझाउन सक्नुहुन्थ्यो, तर बुझाइएन। यसको पछाडि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि उहाँलाई दुई चारजनाको अगाडि चिनिनु थियो र उहाँहरू दुई चारजना अगाडि चिनिसकेपछि भोलि गएर टाढाका मान्छे उहाँलाई कहिले पनि नचिने गर्ने त ओहो खत्रै मान्छे पो हुँदो रहेछ त, मै भन्ने मेयरलाई पनि मेयरको अगाडि गएर ततर म गर्दै बोल्न सक्ने खत्रै मान्छे पो हुँदो रहेछ त भन्ने भ्रम हुन्छ र ती मान्छेहरूको इन्ट्रेस्ट अनुसार म चल्न पाउँछु भन्ने उहाँको इन्टेन्सन हो। त्यहाँभन्दा बेसी उहाँको कुनै पनि इन्टेन्सन देखिँदैन त्यहाँनिर। मैले भन्दैछु, फेरि एकचोटि मैले दोहोऱ्याउँछु, जुन जुन राजनीतिक दलहरूले, जुन जुन व्यक्तिहरूले उहाँलाई प्रयोग गरिरहनु भएको छ, अघि मैले भन्दै थिएँ रोनाल्डो अल नासरमा छन्, उनी सन् 2025 सम्म मात्रै अल नासरमा हुन्छन्। त्यहाँभन्दा पछाडि यदि अझै मोटो रकम दिए भने बस्लान्, तर होइन भने उनको लागि अर्को कुनै क्लबले पर्खिराखेको हुनसक्छ। याद गर्नुहोस्, आज एउटा क्लबको लागि पैसामा एउटा क्लबको लागि खेल्ने खेलाडीले भोलि अर्को क्लबको लागि पनि खेल्छ। हेक्का राख्नु होला राजनीतिक दलका नेताहरू। आज कसैलाई टोक्ने बाघले भोलि तपाईँलाई पनि टोक्छ, याद राख्नु होला दलका नेताजीहरू। यहाँ धराने जनताहरू सबै तपाईँका दासहरू होइनन्, याद रहोस्। एक एक हिसाब जनताले खोज्दै जाँदाखेरि, एक एक हिसाब जनताले खोज्दै जाँदाखेरि तपाईँहरूको हिसाब कति माइनस हुने हो।
आगामी दिनहरूले देखाउँदै जानेछ। यहाँनिर मैले अघि भनेको कुरा एकचोटि फेरि दोहोऱ्याउँछु। दुई चारजना हामी केटाकेटी भेला गर्यो, भानुचोकमा उफ्रियो पाफ्रियो, हुने गर्ने केही होइन। याद रहोस्, 104 वर्षे जवानी राणा शासन फाल्नका लागि सुरुमा 4जना मान्छे सडकमा निस्केका थिए। याद रहोस्, याद रहोस्, अहिले शासन गरिराखेका, अहिले शासन सत्ता पालै पालो सम्हालिराखेका नेपाल कम्युनिस्ट पार्टीको 2015 सालमा आम चुनाव हुँदाखेरि जम्मा 4 सिट थियो। 2074 सालमा 2/3 बहुमत पुगेको थियो। याद रहोस्, याद रहोस् राजनीतिक दलका नेताहरूलाई, न्यायको पक्षमा जो कोहीले बोल्ने आँट गर्दैन, किनकि न्यायको पक्षमा बोल्नको लागि कसैले कसैले दाना पानी गर्दैन। त्यसले गर्दा न्यायको पक्षमा, सत्यको पक्षमा आवाज उठाउनेहरू सुरुमा धेरै हुँदैनन्, किनकि त्यसको लागि ठुलो आँट चाहिन्छ, निस्वार्थता चाहिन्छ। आज त तपाईँले दाना पानी खुवाउँदै हुनुहुन्छ होला र तपाईँ युवा, कतिपय स्वतन्त्र युवाहरूलाई पनि सडकमा निक्लिनका लागि अवरोध सिर्जना गरिरहनु भएको होला। तर तपाईँको दाना पानीको भण्डारण संसारमा कुनै पनि चिजको, हरेक चिजको अन्त्य निश्चित छ। तपाईँले दाना पानी गरिरहनु भएको भण्डारण पनि एक दिन मितिने छ। त्यति बेला तपाईँ कहाँ जाने हो, कसलाई प्रयोग गर्ने हो, एका रहोस्। हामीले भनिराखेका छौँ। नेपालको संविधानले के भनेको छ भने कुनै पनि सार्वजनिक समारोहमा कुनै पनि व्यक्तिले अभिव्यक्ति राख्दै गर्दा, धारणा राख्दै गर्दा जात, धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय, भूगोल, उत्पत्ति र क्षेत्रीयताका आधारमा टिप्पणी गर्न मिल्दैन भनेर संविधानले स्पष्ट रूपमा व्याख्या गरेको छ। र त्यो बहिनीले सार्वजनिक सुनवाईमा जुन अभिव्यक्ति राख्नुभयो त्यसले संविधानले भर्खरै मैले उल्लेख गरेको कुराहरू आकर्षित हुने किसिमले उहाँले अभिव्यक्ति राख्नु भएको छ। पहाडको छोरीचेलीहरू भनेर उहाँले कोट नै गर्नुभएको छ। यहाँ उहाँलाई बचाउनेहरूले एउटा छट्टु तर्क के अघि सार्ने गर्नुभएको छ भने उहाँले पहाडको चेलीहरू भन्नुभएको छैन, एकजना मात्रै भन्नुभएको छ भन्दै हुनुहुन्छ। यदि एकजना मात्रै हो भने यत्रो धरानमा एकजना व्यक्ति त्यस्तो पेसामा हुँदो रहेछ भने त्यो कसरी समस्या भयो? त्यो त अपवाद मात्रै हुन्छ। अपवादको नियम भन्ने पनि हुन्छ है, तपाईँहरूले याद राख्नुहोस्। अपवादको नियम, यदि यत्रो धरानमा यदि एकजना व्यक्ति मात्रै त्यस्तो पेसामा हुन्छ भने त त्यो समस्या होइन। तर उहाँले समस्या भन्दै हुनुहुन्छ, समस्याको रूपमा छ भन्दै हुनुहुन्छ। यदि समस्याको रूपमा छ भनेर उहाँले भन्नेको कुरालाई मान्ने हो भने यहाँ एकजना मात्रै छैन, धेरैजना त्यो पेसामा हुनुहुन्छ र उहाँकै भनाइलाई आधार मान्दा ती सबै पहाडीहरू हो भनेर हामीले पट्याइदिनु पर्ने हुन्छ। र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँले संविधानको बर्खिलाप हुने अभिव्यक्ति दिनुभएको छ। यो हामी यो कानुनी राज्यमा छौँ, त्यसले गर्दा उहाँलाई कानुनले भेट्ने, कानुनले छुनेसम्मको चाहिँ उहाँलाई सजाय हुनुपर्थ्यो, उहाँलाई त्यो कानुनको दायरामा ल्याइनु पर्थ्यो। त्यति बेला यो परिस्थिति बन्दैन थियो भन्ने कुरा सिधा छ, घाम जत्तिकै छर्लङ्ग छ। अन्तिममा उहाँलाई रिभिल यस्तो ठाउँमा गरियो कि यदि अस्पतालमा रिभिल गर्ने हो र त्यहाँ पिटाइ खुवाउन लगाउने हो भने यसलाई इस्यु बनाउन सकिन्छ भनेर जानेर अस्पतालमा रिभिल गराएको हो। यदि उहाँलाई त्यसो नगरिएको भए चिया पसलमा कुटाइ, चिया पसलमा पिटिएको भए, भान्डचोकमा पिटिएको भए, या त कुनै रेस्टुरेन्टमा पिटिएको भए त्यो इस्यु बनाउन सकिँदैन थियो। र उनीहरूले जानेरै अस्पतालमा रिभिल गराउने र हाम्रो मान्छेहरूलाई आफैले हाम्रो मान्छे यहाँ छ भनेर जानकारी दिने अनि हाम्रा सोझा सिधा दिदीबहिनीहरू जो रिसले आक्रोशित हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ गएर आफ्नो त्यहाँ गएर चाहिँ यो खालको गतिविधि गर्छ, त्यसपछि चाहिँ यो संवेदनशील क्षेत्रमा यसो गर्ने भनेर इस्यु बनाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले आफ्नै ग्रान्ड डिजाइनमा अस्पतालमा उहाँलाई प्रस्तुत गराइएको हुन सक्ने हाम्रो प्रष्ट एउटा अनुमान छ। छानबिन समिति बनाउने हो भने, उच्चस्तरीय छानबिन समिति बनाउने हो भने र त्यसले निष्पक्ष रूपमा छानबिन गराउने हो भने यो कुरा दुधको दुध पानीको पानी भइहाल्छ। त्यसले गर्दा यहाँ एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा ग्रान्ड डिजाइन भइराखेको छ। र मैले अघिदेखि भनिराखेका छु, तपाईँको ग्रान्ड डिजाइन स्थायी होइन, याद रहोस्। यो विज्ञानको अनुसार यो धरती पनि स्थायी होइन, विज्ञानको अनुसार यो सौर्यमण्डल पनि स्थायी होइन, यो सूर्य पनि स्थायी होइन। तपाईँको ग्रान्ड डिजाइन अहिले 79को चुनाव पछाडि पाँचौं पटक प्रधानमन्त्री फेरिँदैछ। तपाईँको ग्रान्ड डिजाइन कतिन्जेल स्थायी रहने हो? एका रहोस्। तपाईँले ग्रान्ड डिजाइन सत्यको पक्षमा, न्यायको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा ग्रान्ड डिजाइन गर्नुभएको हुन्थ्यो भने तपाईँको पछाडि यो सबै भिड आउँथ्यो र जिन्दाबाद गर्थ्यो होला। तर विडम्बना तपाईँको विरुद्ध कतिपय त मेरा अभिभावकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मैले भेट्दाखेरि तपाईँको हातमा ढोक्ने पनि गरेको छु, कतिपयलाई खुट्टामा पनि ढोक्ने गरेको छु। तर यो सम्झिँदै गर्दाखेरि त्यही खुट्टामा ढोक्ने जुत्ताले हान्न मन लाग्छ कतिपय नेताजीहरूलाई।
कारण होस्, मैले भन्दैछु आज नमस्ते गर्दै तपाईँलाई सलाम गरिरहेको एकजना व्यक्तिलाई प्रयोग गरेर एउटा स्वतन्त्र मेयरलाई विरुद्धमा अभियान चलाउँदै गर्दा तपाईँलाई सलाम गर्ने हातहरू भोलि तपाईँकै कन्सर्टमा नबज्रेला भन्ने अवस्था आउँदैन। याद रहोस् तपाईँहरूलाई। यो खालि कतिपयले चाहिँ एउटा बहिनी, ती बहिनी, ती बहिनी, ती बहिनी, त्यसमा पनि अर्को एउटा भिक्टिम कार्ड के छ भने बहिनी, नारी, पत्रकार, उहाँको भिक्टिम कार्ड हेर्नुहोस् है। नारी भनिसकेपछि चाहिँ सेन्टिमेन्ट क्रिएट हुन सक्छ, पत्रकार भनिसके पश्चात चाहिँ सेन्टिमेन्ट क्रिएट गर्न सकिन्छ। त्यसमा पनि युवा भन्ने, युवा हुनको लागि अन्तर्राष्ट्रिय मान्यता भनेको 15 देखि 25 वर्ष हो। सायद उहाँले त्यो उमेरको क्राइटेरिया पुरा गरिसक्नु भयो नि भयो होला। त ठिक छ, यदि त्यो पुरा भइसकेको रहेछ भने पनि नेपालको परिभाषा अनुसार चाहिँ 16देखि 40 वर्ष भनेर नेपालले खुकुलो नीति बनाएको छ युवाको लागि। तर उमेर मात्रै, तर याद राख्नुपर्ने कुरा चाहिँ 16देखि 40 वर्षको उमेर हुने बित्तिकै उसलाई युवाको सर्टिफिकेट चाहिँ मिल्दैन है। सत्यको पक्षमा आवाज उठाउने, न्यायको पक्षमा आवाज उठाउने र आफूले सही निर्णय गर्न सक्ने खुबी पनि हुनुपर्छ तपाईँ युवा हो भने। सधैँ उमेर 18+ र 14, अन्डर 14 हुँदैन तपाईँ युवा हुनुहुन्न। यदि अरूको इसारामा चल्नुहुन्छ भने तपाईँ युवा भनी माग्ने चिल्लो छाला हुँदैमा, शरीरको अङ्ग प्रत्यङ्ग हृष्टपुष्ट हुँदैमा तपाईँ युवा हुनुहुन्न। जबसम्म तपाईँ अर्काको इसारामा नाच्नुहुन्छ, अर्काको इसारामा चल्नुहुन्छ। सम्पूर्णलाई म यो निवेदन गर्न चाहन्छु। र यदि हाम्रा ती निर्दोष चेलीहरूलाई बिना शर्त यथाशीघ्र रिहाई नगरे भोलि यो धरानको मात्रै होइन, न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा धेरै ठाउँको तख्ता पल्टिनेवाला छ, धेरै ठाउँको चित्र बदलिनेवाला छ। यो कुरा एउटा अमुक व्यक्तिलाई अगाडि सारेर प्रक्सीवार गरिराखेका, सदम युद्ध लडिराखेका राजनीतिक दलहरूलाई याद होस्, एउटा मागले जाडो जाँदैन। धन्यवाद।
भर्खरै हामीले विद्यार्थी नेता उपार्जन चामलिङको एउटा मन्तव्य हेऱ्यौँ। उहाँले जो भानुचोकमा गरिएको धरपकडको विरुद्धमा आफ्नो आवाजहरू बुलन्द गर्नुभएको थियो र यो उहाँको मन्तव्य सुनिसके पछाडि तपाईँलाई मनमा लागेको कुरो के हो सर? अझै प्रश्न हुनुभयो होला, हर्क साम्पाङ र सञ्जय धमला बिचको जुन एउटा विवाद थियो त्यस विषयमा अझै तपाईँलाई गहिराइमा पुग्ने सहयोग भयो होला। यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो चाहिँ के छ ठ्याक्कै?
धरानको कर्नर स्पिच जुन उनले डेलिभर गरे धरानमा, उपार्जन चामलिङ राई भाइले, त्यो वास्तवै दमदार छ। उपार्जनले भनेका धेरै कुराहरूमा फ्याक्ट छ, रियालिजम छ र अहिलेको यथार्थसँग मेल खान्छ। कर्नर स्पिचमा उनले जुन बुलन्द आवाजलाई जनताको बिचमा सम्प्रेषण गरेका छन् ती कैयौँ अर्थमा सार्थक छन्, मननीय छन्। सिडिओ साहब, एसपी साहबहरूले, सम्बन्धित सरकारवाला र खुद सञ्जिता धमलाले यो हेरिदिँदाखेरि कल्याण होला, बेस होला। लाक्षणिक र अन्य हिसाबले, प्रतीकात्मक हिसाबले मनन योग्य छ। जस्तो कि उनले सञ्जिता धमला को हुन् भन्ने कुरालाई मसिनोसँग बुझाइदिएका छन्। उनले आफ्नो भाषणको क्रममा पत्रकार महासङ्घको दैचुरे डबल स्ट्यान्डर्ड पाखण्डी नीतिको पनि पर्दाफास गरेका छन्। यो कुरा मलाई पनि थाहा थियो, मैले पनि बोल्न खोजिरहेको थिएँ। Thanks उनलाई कि मेरो मनको भाषा नि उनले बोलेछन्। तपाईँलाई जानकारी गरौँ, सुनसरी पत्रकार महासङ्घले 79 सालमा उनको विषयमा परेको एउटा उजुरी उप सुनवाई गर्दै भनेको थियो, उनको अवाञ्छित गतिविधि सञ्जिताको, उनले पत्रकारको आवरणमा अनेक कुराहरू गरेको, अझ काहीँ त सिआइडी पुलिस भन्दै हिँडेको आदि इत्यादि पर्सनल लाभ उठाएको भन्ने विषयमा जब उजुरी पर्यो त्यतिखेर यी मान्छेलाई पत्रकार महासङ्घले चिन्दैन, यिनी सदस्य पनि छैनन् भनेर त्यतिखेर टकटकिएको अवस्था। त अहिले चाहिँ रातारात उनलाई फेक जर्नलिस्ट कहाँबाट बनाइयो? उनी मिडियाकर्मी पनि होइनन्, पत्रकार पनि होइनन्, उनी सिर्फ मोबाइल कर्मी हुन्। एउटा नयाँ शब्द मैले टर्मिनोलोजीलाई क्वाइन गरेँ, मोबाइल कर्मी भनेको चाहिँ मोबाइलबाट खिचेर भिडियो हाल्ने र म मोबाइल कर्मी भन्छु। मोबाइलमा खिच्ने।
अझ उपार्जनजीले अझै प्रश्न अगाडि भन्नुभएको छ, 2 वर्ष अगाडि त्यसरी पत्रकार महासङ्घले स्पष्टीकरण दिएको, हाम्रो कुनै मेम्बर छैन, हामी चिन्दैनौँ भनेर भनिरहेको र आज 2 वर्ष पछाडि त्यही पत्रकार महासङ्घले विज्ञप्ति निकाल्दाखेरि 2 वर्षको अन्तरालमा कुन परीक्षा उनले उत्तीर्ण गरे, कहाँ अध्ययन गरे, पत्रकारिताको कुन मूल्य र मान्यता चाहिँ उनले पुरा गरे पनि भनेर प्रश्न उठाउनु भएको छ।
राइट हो। यसको सिधा अर्थ के हो भने सञ्जिता धमला अहिले प्रयोगको लागि उपयुक्त भइन्। हर्क साम्पाङज्यूको ढाड सेक्नु थियो, यो त पक्षीवार हो, छदम युद्ध हो, छाया युद्ध हो। वास्तवमा सञ्जिताको काँधमा राखेर हर्क साम्पाङज्यू विरुद्ध बन्दुक पड्काइएको अवस्था हो, विरोध गरिएको अवस्था हो। उनी एउटा कारण बनिन् र उनी एउटा मसलेदार म्याटर बनिन् ताकि हर्क साम्पाङज्यूलाई पत्रकारितामाथि दमन गरेको, पत्रकारको आवाज निमुठेको, तानाशाही भएको, अराजक भएको, हुल्लडबाजी चरित्र देखाएको, भ्रष्टाचार गरेको आदि इत्यादि खराब तर निरर्थक वाहियात आरोप लगाउन पाइयोस्। पत्रकार महासङ्घ मात्रै होइन, त्यहाँका धन्दा सेठ सबैको दुराशय यही देखिन्छ। त यस्तो खालको काल्पनिक मनोहर कहानी सृजना गरेर एउटा सृजनशील, कल्पनाशील, भिजनरी र कार्यशील कर्मयोगी मेयर जसले विकास र समृद्धिको लागि आफूलाई रातो दिन जोखिममा राखेर काम गरिरहनु भएको छ, उहाँलाई छिर्के हान्नु त बिल्कुल नाजायज हो। म त्यहाँको पत्रकार महासङ्घलाई भन्न चाहन्छु र केन्द्रको पत्रकार महासङ्घ जो काठमाडौँमा छ उहाँहरूलाई पनि भन्न चाहन्छु, मेरै कति साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू यस्तो खालको जुन ढङ्गको गलत वाहियात र हुँदै नभएको कुरा छ त्यसलाई आड बनाएर कृपया मेयर साहबमाथि हिलो नछ्याप्नुहोस्, एउटा कुरा। दोस्रो, आज धरान के हुँदैछ, धरानमा के भइरहेको छ भन्ने कुरालाई चामलिङले बहुत जोड दिएका छन्।
हजुर
अनि
हजुर, जसरी यहाँले पनि भन्नुभयो सञ्जिता धमलाको काँधमा बन्दुक राखेर विपक्षले गोली चलाइरहेको छ हर्क साम्पाङ विरुद्ध भनिरहँदाखेरि अब चामलिङजीले त्यहाँ अझै के जोड दिनुभएको छ भने रोनाल्डोको उदाहरण दिँदै हिजो म्यान्चेस्टर युनाइटेड खेल्थ्यो होला अथवा कता खेल्थ्यो होला, आज अल नासर पुगेको छ। रोनाल्डोलाई त जसले बढी पैसा खर्च गर्न सक्छ, जसले पैसा मूल्य दिन सक्छ उतैतिर जान्छ। आज सञ्जितालाई जसले प्रयोग गरिरहनु भएको छ, भोलिको दिनमा तपाईँ सञ्जितामाथि खर्च गर्ने तपाईँको बजेट सकिएला। लोभ र लालचमा जुन फसाइरहनु भएको छ, काम लगाइरहनु भएको छ, तपाईँलाई खर्च गर्न सकिएला। भोलिको दिन सञ्जिता तपाईँतिरै फर्किन पनि के बेर भनेर प्रश्न उठाउनु भएको छ। भनेपछि त्यहाँको राजनीतिक दलले के अरे सार्वजनिक सुनवाई कार्यक्रमदेखि सुरुवात गरेर कोठे बैठकसम्म पुगेको छ पनि भन्नुभएको छ नि उहाँले त।
अब अनइथिकल महत्त्वाकांक्षी मान्छेलाई जसले पनि प्रयोग गरिदिन सक्छ भन्ने सन्दर्भमा त्यो भनेको। अब जस्तो म्यान्चेस्टर युनाइटेड वा रियल मड्रिड आदि इत्यादि टिमबाट संसारका स्तरीय उच्च स्तरीय महँगा क्लबहरूबाट खेल्ने, चाहे लियोनल मेसी होस्, चाहे एम्बापे होस्, चाहे क्रिस्टियानो रोनाल्डो जोसुकै किन नहोस्, उनीहरूले त्यो आफ्नो क्लबहरू चेन्ज गर्न सक्छन् त्योभन्दा बढी भ्यालु प्राइस भयो भने।
रोनाल्डो
त्यो त लौ सकारात्मक बिम्ब। अझ यसलाई नकारात्मक हिसाबले हेर्ने भने अन्डरवर्ल्डमा के हुन्छ भने दाउदको मान्छेले छोटा राजन विरुद्ध सुपारी लियो भने छोटा राजनले झन् ठुलो सुपारी दियो भने दाउदलाई नै ठोक्न आउँछ क्या।
हो हो हो
त्यसकारण इथिक्स हुँदैन, मूल्य हुँदैन, मान्यता हुँदैन। आज जसले उनलाई युज गरेका छन् भोलि तिनै विरुद्ध जाइराख्छन्। काठमाडौँमा एकाथरी च्याउकी, एकाथरी हल्लाखोरहरू छन् सोसियल मिडियामा ध्वनि प्रदूषण गर्दै बसेका। 4 महिना एउटाको पक्षमा हुन्छन्, फेरि अर्को 4 महिना अर्कोले के धुपधुवार गर्छ, अक्षतापाती छर्किन्छ, यसो फुल प्रसाद दिन्छ, फेरि तिनीहरूको पक्षबाट जसको पक्षमा पहिला बोलेको त्यही विरुद्ध जान्छन्। हो, यसरी भोग्नेहरूको कमी छैन। अब जहाँसम्म चुरो कुरो गर्दा चाहिँ अहिले धरानमा भइरहेको घटनाको सेरोफेरोमै उनको भाषण कुदिरहेको छ।
हो हो हो
22 मिनट 23 मिनट चाहन्छ उनको भाषण दमदार छ। र त्यहाँ उनले के पनि भन्छन् भने कुनै पनि पार्टीलाई सानो आँक्नु हुँदैन। 2015 सालमा कम्युनिस्ट पार्टीले जम्मा 4 सिट हासिल गरेको थियो, अहिले विशाल छ। नेकपा हुँदै नेकपा एमाले बनेको छ, 2/3 बहुमतको नजिक पुगेको छ।
हो, दुई तिहाई बहुमत ल्याएको थियो भन्।
त्यस कारणले गर्दाखेरि कसैलाई पनि सानो आँक्नु हुँदैन। संसारमा जिरे खोर्सानी बहुत सानो हुन्छ, तर भेडे खोर्सानी भन्दा पनि शक्तिशाली हुन्छ। यो कुरो बुझ्नुपर्छ भन्ने आशय उनको छ। अब उनले अर्को कुरा पनि जोड दिएका छन्, एक माघले न जाडो जान्छ न एक भदौले झरी जान्छ। यस्ता झरी र जाडोहरू आइराख्छन्, त्यसकारण समय सन्दर्भमा जानुपर्छ। र उनी अटेन्सन सिकर हुन्, उनलाई डेन्टिङ पेन्टिङ गरियो, उनलाई सिँगार पटार गरियो, उनलाई हर्क साम्पाङज्यू विरुद्ध प्रयोग गरियो भनेर त हामीले डे वानदेखि नै यो कुरा भनिरहेका छौँ। उनको केही पनि उद्देश्य छैन। उनले ल्याएका तथ्याङ्कहरू पनि उटपट्याङ खालका छन्।
र आडबाङ्गो खालको कुतर्कको आडमा उनी हर्क साम्पाङजी विरुद्ध खनिन्छन्।
होइन, उहाँले भन्नुभएको छ त, उपार्जनले भन्नुभएको छ सन्जिता धमलाले ल्याएको कुरोहरू हामी स्वागत योग्य छ, यदि प्रमाण तथ्य र प्रमाण पेश गरेको हो भने हामी पनि ताली पड्काउँथ्यौँ होइन, यो मनन योग्य छ, स्वागत योग्य छ, यदि उनले ल्याएको प्रमाणमा तथ्य र प्रमाण पेश गरेको भने। ल ठिक छ, उनले हर्क साम्पाङलाई दिन चाहेन तर सिडिओ साहबलाई दिन सक्नुहुन्थ्यो, तर खालि आरोपको लागि आरोप उहाँले गर्नुभयो र उनले दिएको वक्तव्यबाजी पनि कानुनसम्म थियो कि थिएन भन्ने कुरो। सार्वजनिक कार्यक्रममा बोल्दाखेरि धर्म, लिङ्ग, समुदाय विरुद्ध हुने खालको वक्तव्यबाजी गर्नु हुँदैन भन्ने बकाइदाको साथ कानुनमा उल्लेखै गरेको, संविधान उल्लेखै गरेको छ त। त्यो नियम कानुनसम्म छ कि छैन भनेर पनि उहाँले कोट्याउनु भएको छ।
होइन, तपाईँलाई भन्छु ठिक हो, वास्तवमा उनले कुनै पनि कुराहरू उठान गर्दाखेरि पुग्न पुच्छरको तरिकाले अर्थ न व्यर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई शैलीमा कुराहरू उठाएर जग हँसाएकी छिन्। म तपाईँलाई भन्छु, भुरन्ड भन्ने एउटा पन्छी चरो हुन्छ, त्यसको शरीर दुईटा हुन्छ अनि पेट एउटै हुन्छ, टाउको दुईटा हुन्छ, पेट एउटै हुन्छ, त्यसको शरीर शास्त्र एकै तरिकाले रचना गरिएको हुन्छ, टाउको मात्रै दुईटा हुन्छ। त्यो दुईटा टाउकोमा शत्रुता भएछ अनि एउटाले चाहिँ के भन्दैछ भने पखलास भनेर विष खाइदिएछ, आखिर मर्न त दुइटै मरे भन्नासाथ सन्जिता धमलालाई प्रयोग गर्नेहरू भोलि डेन्जर जोनमा जान्छन्, किनभने उनले तिनीहरूबाट जबसम्म आफूलाई प्रोटेक्सन महसुस गर्छन् तबसम्म उनीहरूसँग हुन्छन्, जब उनको स्वार्थ सिद्ध हुन्छ त्यसपछि लात मार्छिन् भन्ने कुरो त उनको इतिहासले देखाएको छ।
होइन, बचाउन खोज्नेले के भनेर तर्क पनि गरेका छन् भन्दाखेरि पहाडबाट आएकोहरू भन्नाले पहाडबाट आएको सबैलाई दोषेको होइन, छोरीचेली सबैलाई दोषेको होइन, एकजनालाई दोषेको भनेर चाहिँ त्यो प्रश्न उठाउनु भनिरहेको छ।
त्यो एकजना को त पख्नु न,
र त्यसमा उसले के अरे उपार्जुनजीले के भन्नुभएको छ भने एकजना हो भने त यत्रो लाखौँ धरानाको बिचमा अपवाद हो, तर पहाडबाट आएकोहरू भनिसके पछाडि सम्पूर्ण समुदाय दोषी हो भन्नुभएको छ कि।
होइन, तपाईँको एउटा कुरा के हुन्छ भने एकजना दुईजना पाँचजना अथवा अल्पमतलाई देखाएर समाजको मेन स्ट्रिम नै यही भन्नु त्यो फोकटिया कुरा हो भनेर त मैले तपाईँसँग पहिलो दिनमै कुराकानी गरिसकेको छु।
हो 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 हो
अपवादको घटनालाई मेन स्ट्रिम बनाउन पाइँदैन।
हो हो
जस्तो कोही मान्छे अपवादमा हेर्दा काटीकुटी हनुमान जस्तो देखिन्छ भने सबै मान्छे हनुमान जस्तै हुँदैनन्, अपवाद हो नि त्यो।
हो हो
त्यसकारण मैले भन्न खोजेको पनि त्यही हो कि वास्तवमा धरानमा जो चेलीबेटीहरू छन् उनीहरू यस्ता कामहरू कुकर्म गर्छन्, ओछ्यान तताउँछन्, पहाडबाट झर्नै नहुने तल यो पेसामा लागिहाल्छन् भने जस्तो म्यासेज गयो।
हो हो
र अर्को कुरो, त्यो एकैजना कोही छ भने नि प्रहरी प्रशासनमा जानकारी गरेर उनलाई सुधार्ने कि उनलाई घर पठाइदिने यो बन्दोबस्त त गर्नु पर्यो, किनभने हामी चाहन्छौँ एकजना पनि त्यस्तो व्यक्ति नहोस् अपवादमा जो कसैको ओछ्यान तताएर नगरवधुको स्ट्याटसमा, सेक्स वर्करको स्ट्याटसमा बसोस्, यो हामी चाहँदैनौँ।
हो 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 हो
अब जहाँसम्म अहिले यो सन्दर्भको पेरिफेरीमा द्वन्द्वको सृजना उनैले गरिन्, याद गर्नुहोस् है, द्वन्द्वको सुपारी लिएर उनी नै छिरिन् मेयर साहबको अफिसमा, बवाल उनले नै गरिन्।
हो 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 हो
प्रहरी हो प्रहरी, त्यसो भए त प्रहरीलाई दोषी देखाउनु पऱ्यो नि। यहाँनिर एउटा बुझ्ने कुरा म तपाईँलाई गरिदिन्छु। ल, अब अहिले समीर तामाङ लगायत 7 जना चेलीबेटीहरूलाई कराबझ्याप बनाइएको छ, मुद्दा मामिला लगाइएको छ। त दोषी त त्यसो भए त संसारले दुनियाँले हेर्दा त प्रहरीले कराबझ्याप बनाएको सन्जितालाई, अनि सन्जिताले चाहिँ प्रहरीलाई किन दोषी देखाइनन् त? किटानी उजुरी गर्दा मलाई कराबझ्याप बनाएर यो गरियो ऊ गरियो भनेर खालि मेयर साहबलाई किन भनिन्? मेयर साहब त गिरफ्तार गर्न गएको कुनै हवलदार वा इन्सपेक्टर वा डिएसपी होइन, याद गर्नुहोला। त्यसकारण जसले गिरफ्तार गरेको हो त्यसलाई हुलोज्जत भयो के भयो नभन्ने। अनि अर्को कुरो, अहिले सिडिओ साहबले अथवा एसपी साहबले त्यहाँको सम्बन्धित व्यक्तिहरूले जुन ढङ्गको एउटा तमासा देखाउनु भयो भन्छु म त्यसलाई, त्यो तमासा के जायज छ? धरान कस्तो सिटी हो? धरानमा के छ त्यहाँको सांस्कृतिक विविधता? धरान कसरी हितेरी मितेरी सम्बन्धमा बसेको छ? धरान भोलि जातीय साम्प्रदायिक हिसाबले बिथोलियो भने त्यसको दुष्परिणाम केन्द्रसम्म भोग्नुपर्छ। सिङ्गो पूर्वमा थेगी नसक्नुको एउटा द्वन्द्व पैदा हुन सक्छ। धन्न धरानेहरू महान रहेछन्, उनीहरूले अहिलेसम्म धैर्यताको बाँध फुटाएका छैनन्, उनीहरू अझै मिलेर बस्न चाहन्छन्। मेयर साहबले पनि शान्तिको बुद्धवादी अपिल गर्नुभएको छ र चामलिङले त्यही हिसाबले रमरम अलिकति नजानिदो किसिमको थ्रेट पनि गरेका छन् त्यहाँ, खबरदार भोलि शान्ति सद्भाव भड्कियो भने त्यसको जिम्मेवार सम्पूर्ण रूपमा राज्य हुनुपर्छ भनेर। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएपछि त नयाँ तरिकाले जानु पर्यो नि, किनभने केपी शर्मा ओलीज्यूको त हर्क साम्पाङज्यूसँग कुनै वैरभाव छैन, कुनै शत्रुता छैन, उहाँले हर्क साम्पाङज्यू विरुद्ध कहिले पनि कुनै वक्तव्यबाजी गर्नुभएको छैन।
हो हो
त्यस कारणले म सुन्दैछु हर्क साम्पाङज्यूसँग त बालुवाटारले नयाँ खालको एप्रोच गर्न खोजिरहेको छ, ठिक छ, किनभने हर्क साम्पाङज्यूलाई पनि के छ र, उहाँलाई खानेपानी खुवाउनु छ, विकास गर्नु छ, एयरपोर्ट ल्याउनु छ, अरू केही पनि छैन।
हो, व्यक्तिगत फाइदा लिनु केही छैन
अनि फलफुल र हरियालीयुक्त सहर बनाउनु छ, ग्रिन सिटी बनाउनु छ, चिल्ला सडक बनाउनु छ, त्यसको लागि त सङ्घीय सरकारसँग उहाँको समन्वय राम्रो हुन्छ। अब त्यो होला पनि, गर्नु पनि पर्छ। त्यसैले तर समस्या कहाँ अड्कियो भने प्रशासनिक निकायहरू, खास गरी भन्ने हो भने म तपाईँलाई प्रश्न भन्छु, जिल्ला प्रशासन कार्यालय सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, यो दुईटा निकायले यो बुझिदिनु पर्यो कि 12औं प्रोटोकलमा रहेको हुन्छ उपमहानगरपालिकाको मेयर साहब, उहाँको प्रोटोकललाई ध्यान दिइकन र धरानको शान्ति सुव्यवस्थालाई ध्यान दिएर अहिलेको अवस्थालाई मध्यनजर गरेर शीघ्रातिशीघ्र 7 जना ती महिला अभियन्ता र समीर तामाङको रिहाई होस्।
भन्ने तपाईँको भनाइ पनि।
म एकदम स्ट्रिक्टली मेरो आह्वान छ।
हजुर, हुन त त्यहाँ चामलिङजीले जिल्ला प्रशासन कार्यालयको पनि दोग्ला चरित्र भनेर पनि भन्नु खोज्नुभयो, यद्यपि त्यता नजाउँ अहिले हामी। यहाँनिर अर्को प्रश्न पनि उठ्ने गरेको छ। हिजोको दिनमा सञ्जिता धमला मेयर हर्क साम्पाङसँग नङ र मासु जस्तै भएर हिँड्थिन्, सँगसँगै बिरुवा रोप्थिन्, सँगसँगै हिँड्थिन्, हाँसी मजा गर्थिन्, होइन, एकदम हाँसी खुसी रमाइलोको साथ श्रमदानमा जान्थिन्, भिडियोहरू खिच्थिन्। तर आजको दिनमा एकदमै हर्क साम्पाङको विरुद्धमा लागिरहनु भएको छ। र यसलाई कतिले के भन्छन् भन्दाखेरि हर्क साम्पाङको सिआइडी गर्नको निम्ति कतै सञ्जिता धमला हिजोको दिनमा गएको होइन, हर्क साम्पाङको कमी कमजोरी थाहा पाउनको निम्ति उनी नजिकैको होइन। जब उनको हर्क साम्पाङको केही कमी कमजोरी अथवा भित्री कुरा केही थाहा पाए त्यस पछाडि आज उनको विरुद्ध खनिन थालिन् भनेर पनि कतिले भन्छन्। क्या तपाईँ यो लाग्छ सर? होला।
अब त्यसलाई पूर्ण रूपमा इन्कार गर्न सकिँदैन, तथ्यको एउटा पाटो त्यो पनि होला। तर जो मान्छे खुल्ला किताब छ नि, जसलाई कुनै गोप्यता गर्नु पर्दैन, जो मान्छे कप्टी छैन, जो मान्छे एकदम झरनाको पानी जस्तो कञ्चन छ, जसलाई लुकाउनु पर्ने कुरा केही छैन, जसको गोप्य च्याम्बर छैन, जसलाई काने खुसी गर्नु पर्दैन, त्यसको सिआइडी नै गर्नु पर्दैन नि। हर्क साम्पाङज्यूको कुरा थाहा पाउन तपाईँले केही गर्नै पर्दैन, राज्यले कुनै जासुस छोड्नै पर्दैन।
खुल्ला किताब हो।
उहाँ आफैले भनिरहनु भएको छ त, आफूलाई सम्पूर्ण रूपमा उदाङ्गो बनाइदिनु भएको छ।
हो।
के के हेर्ने हो, कपडा सभ्य तरिकाले लगाउनुहुन्छ, बाँकी छ्याङ्गै छ उहाँको घर बार परिवार इतिहास श्री सम्पत्ति के लुकेको छ र जासुसी गर्न?
उहाँले आफैले पनि भन्नुभएको छ त,
यदि त्यो जासुसी गर्ने कसैले दुराशय लिन्छ भने त्यो मूर्खता हो।
होइन, उहाँले आफैले पनि त भन्नुभएको छ त, मेरो बेडरुम र बाथरुम बाहेक सबै ठाउँ क्यामेरा लिएर जो जो पत्रकार जहाँ जहाँबाट आए पनि हुन्छ भन्नुभएको छ त।
हो त, त्यो भनेकै ट्रान्सपेरेन्सी हो। त्यसकारण कुनै मूर्खले मात्रै यो गर्न सक्छ कि यति खुल्ला मान्छेको जासुसी गरियोस्, यो बिल्कुल नाजायज कुरा हो।
कतिपय पछिल्लो समयहरूले चाहिँ यसलाई जातीय रङ्ग पनि पोत्न खोजेको देखिन्छ। बौद्धिक वर्ग जति पनि जुन क्षेत्रीय बाहुन समुदायका बौद्धिक वर्गहरू हुनुहुन्छ उहाँले यो पटक्कै मान्नुहुन्न, यो जातीय रङ्ग दल नै मान्नुहुन्न। तर कतिपय अधकल्चोहरू जो जो हुनुहुन्छ उहाँले जातीय रङ्ग पोत्नु खोजेको देखिन्छ कि कम बुझ्नुहुन्छ होइन, अथवा अरेको भरमा बोल्नुहुन्छ, यथार्थ कुरा भित्री गहिराइसम्म पुग्नुहुन्न, अध्ययन गर्नुहुन्न, हचुवाको भरमा टिप्पणी गर्नुहुन्छ, त्यस्ताहरूले चाहिँ जातीय रङ्ग पोतेको देखिन्छ, भेटिन्छ सामाजिक सञ्जालको कमेन्टहरू हेर्दाखेरि। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
होइन, यो अब हाम्रो देश भनेकै जातीय सांस्कृतिक विविधताले भरिएको सुन्दर देश हो। यहाँ हरेकको आफ्नो मौलिकता छ। तपाईँको मौलिकतालाई मैले आदर कदर गरिनँ भने तपाईँले मलाई मान्नुपर्ने जरुरी छैन। तपाईँलाई सम्मान दिएन, तपाईँले मलाई सम्मान दिनुहुन्छ, यो त रेसिप्रोकल हो, give and take.
Give respect, take respect.
Give and टेकको कुरा हुन्छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने त फर्मुला नै हो। त यो बिचमा मलाई यस्तो लाग्छ कहिलेकाहीँ कि यस्ता सानातिना इभेन्टलाई भड्काएर देशमा जातीय साम्प्रदायिक लडाइँमा त्यो भुङ्ग्रोमा आफ्नो स्वार्थको रोटी सेक्न चाहने तत्त्व पनि होलान्, छैनन् भन्दिनँ, बाहुन छेत्रीमा पनि होलान्, उता पनि होलान्। तर हामी सबै नेपाली हौँ, we are all equal. इक्वेलिटीको बिचमा पनि केही न केही रङहरू हुन्छ। जस्तो हामीलाई प्रकृतिले जसरी बनाएको छ, त्यसमा विविधता छ, यो कुरा स्वीकार्नै पर्छ। किनभने हर्रो बर्रो र आँप किन एकै स्वादको हुँदैन?
हो
तपाईँको कलर र यो कलर किन फरक छ? यो हरियो कालो छ, तपाईँको रातो किन छ भन्दाखेरि यो विविधता हो।
हो हो
तर हामी मिलेर बस्छौँ। विविधताको बिचको एकता नै नेपालीको पहिचान हो। हामी जहाँ जाउँ हामी मिलेर बसेका छौँ। काहीँ रगतको नाता छ, काहीँ हितेरी मितेरी। संसारमा तपाईँलाई एउटा अर्को कुरो पनि बताइदिउँ, नेपाल जस्तो रक्त घुलन भएको देश कमै छ। यहाँ बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, लिम्बू सबै समुदायको विवाह चलिसक्यो, सबै बिचमा विवाह छ, रगतको नाता छ।
हो
त्यही धरानमा कति लिम्बू राई चेलीहरू ब्राह्मण छेत्री परिवारमा विवाह गरेर बसेका छन्, कति ब्राह्मण छेत्री चेलीहरू राई लिम्बूका चेली भएका छन्, बुहारी भएका छन्।
गएका छन्।
त त्यहाँ अथवा जुनसुकै ठाउँमा यो उग्र जातिवाद वा उग्र साम्प्रदायिकता चल्दैन, उग्रता कहीँ पनि चल्दैन। तर यसको मतलब यो होइन कि हामी सबै एउटै भाषा, एउटै भेष, एउटै जाति, एउटै वर्ग, एउटै नस्ल भन्ने चाहिँ हुँदैन। समाज विविधताको बिचमै चल्छ, एकता।
विविधतामा एकता।
यस,
हजुर, जसरी कतिपयले के पनि टिप्पणी गर्छन् भने हर्क साम्पाङ भनेको एउटा भकुन्डो हो होइन, राजनीतिक दलहरूले अथवा विपक्षीहरूले जति त्यसलाई पछारेर फुटाउन खोज्छ त्यति उफ्रेर आकाश पनि पुग्छन् भनिरहँदाखेरि चामलिङजीले अर्को कुरामा जोड दिनुभएको छ, त्यहाँ सञ्चिता धमलाको विरोध मात्रै गरेका छन्, हर्क साम्पाङको पनि नराम्रो कुराको उसले उजागर गरेका छन्। होला हर्क साम्पाङको कुनै प्रविधिहरू खराब होला, उनले सुधार्नुपर्ने कुराहरू पनि होलान्, त्यसमा हामी कमेन्ट गरौँला भनौँला, तर जुन पछिल्लो समय जुन घटना घट्यो त्यो चाहिँ सरासर स्वतन्त्रलाई फेल खुवाउने खेल मात्रै हो भनेर पनि भन्नुभएको छ कि यसलाई मान्नुहुन्छ?
उहाँले एउटा वर्ड टर्मिनोलोजी क्वाइन गर्नुभएको छ। हर्क साम्पाङजीलाई हामी सुधार्न चाहन्छौँ तर अरू सिद्ध्याउन चाहन्छन् भनेर।
हो हो
तर अब यसको पनि परिभाषा छ है।
हो हो
अब चामलिङ भाइसँग म हल्का असहमत भएँ। कतिपय कुरा तपाईँभन्दा पृथक देखियो भने त्यो मौलिकता पनि हुनसक्छ।
ओ हो हो
जस्तो हर्क साम्पाङज्यू दिनमा एक दर्जन स्ट्याटस लेख्नुहुन्छ, भिडियोहरू हाल्नुहुन्छ, उहाँले पुरै बिल्कुल असारको मेलोमा डुबे जस्तै फोटोहरू हाल्नुहुन्छ, हाफ प्यान्ट लगाएकै फोटो उहाँको आउँछ कार्यक्रममा पुग्दा पनि, मैले भेट्दा पनि एकदमै
तर त्यो फोटो पनि यो समाजलाई पच्दैन, किनभने यो समाज त चिल्लो चाप्लो ठाँट बाँट हाइफाई भएर हिँड्नेको समाज हो, सुटेड बुटेडको कदर गर्ने समाज छ।
सुटेड बुटेड सुकुल गुन्डाहरूलाई यहाँ त समाजको देखावा कस्तो छ भने बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ भयो भने चल्छ बरु, तर टाई फिटिङ चाहिँ हुनु पर्यो क्या, त्यति खोजिरहेछ कस्मेटिक कुराहरू खोजेको बेला।
मान्छे बौद्धिकता पनि जस्तो सुकै होस्, तर टाइसुट लाएर हिँडेपछि, कोट लाएर हिँडेपछि उसलाई ठुलो सम्झिने हाम्रो समाज छ, भ्रम छ समाजको।
बाहिरको मेकअप हो, बाहिरको मेकअप, डेन्टिङ पेन्टिङ, सिँगार पटार राम्रो हुनु पर्यो, बोक्रो राम्रो हुनु पर्यो। अब हुन त एउटा भनाइ छ तपाईँको, कुनै पनि व्यक्तिको आवरण हेरेर उसलाई मूल्याङ्कन गर्नु हुँदैन है।
हो
Don't जज book by its cover भन्छ नि।
हो, तपाईँले बारम्बार भनिरहनु।
कुनै पनि किताब हो, कुनै पनि किताबको यसको कभरको आधारमा मूल्याङ्कन गर्नु हुँदैन। मसँग एउटा किताब छ खड्गमान सिंहजीको जेलमा 20 वर्ष, कभरै छैन, पहिला कभर हुँदा पनि साह्रै नराम्रो थियो, म पनि साँच्चै झुक्किएँ, कभरै राम्रो छैन के पढ्नु भनेको त गाँठे, पढेपछि चढ्नै मन लागेन। एउटा साह्रै चिल्लो एकदम हेर्दै पनि पढौँ पढौँ लाग्ने किताब छ म कहाँ, त्यो पल्टाएको दुई अक्षर पनि पढ्न मन लागेन, झोरपटास छ भन्ने बित्तिकै अब यहाँनिर हर्क साम्पाङज्यूले के गर्नुपर्छ के गर्नु पर्दैन भनेर उहाँलाई धेरै अर्ती उपदेश दिएर इरिटेट नबनाऊ, किनभने उहाँ स्नातक हो, ग्रेजुएट हो, बुझ्नुहुन्छ, अङ्ग्रेजी लिटरेचरको विद्यार्थी हो।
होइन, यसको ज्वलन्त उदाहरण त तपाईँले हेऱ्यो भने त पुग्छ नि। तपाईँ पनि पिएचडी स्कलरसिप हुनुहुन्छ, यत्रो अभियन्ता बनेर हिँड्नु भएको छ, समाजको लागि चाहिँ एउटा मार्गचित्र बन्नुभएको छ होइन, समाजको एउटा दर्पण जस्तो बन्नुभएको छ, समाजमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाएर चाहिँ बुलन्द आवाज उठाएर हिँड्नु भएको छ। तर तपाईँ एउटा मोटरसाइकलसम्म तपाईँको छैन, एउटा के अरे सार्वजनिक बसमा हिँड्नुहुन्छ होइन, एउटा झन्डै झन्डै दुलै पर्न लागेको जुत्ताहरू लाएर हिँड्नुहुन्छ होइन, धेरै दिनदेखि कपडा चेन्ज भएको हुँदैन। तपाईँले पनि त चाहेको हो भने तपाईँ हरेक दिन कपडाहरू चेन्ज हुन्थ्यो होला होइन। तपाईँले चाहेको भने 8-10 लाखको कार चलाउनु ठुलो कुरो होइन होइन। घर त छ नि, घर त चाहिने हो तपाईँलाई, अथवा जोसुकैलाई पनि घर चाहिन्छ काठमाडौँमा। त्यो घर अनावश्यक चिज होइन, आवश्यक चिज हो। तपाईँको घर छ होइन, करोडौँको घर छ, त्यो करोडौँको घर हुनेले 8-10 लाखको कार चढेर हिँड्नु ठुलो कुरो होइन। तर तपाईँ पनि सिम्पल लिभिङ हाई थिङ्किङ हुनुहुन्छ।
यो डाउन टु अर्थ इमेज भएपछि मान्छेलाई त्यो भौतिक दुनियाँमा त्यति धेरै चासो हुँदैन। अब मभन्दा त अझै सिम्पल उहाँ हो।
म त अलिकति सोखिन पनि छु, म बाहिर फेर गयो भने अलि होटलमै बस्न रुचाउँछु। तपाईँलाई के ढाँटौँ, मलाई मिठै खानुपर्छ। म धेरै ठुलो श्रम गरेर उहाँ जस्तो श्रम शिविरबाट आएको होइन, श्रम त मैले पनि गरेको छु, गर्छु पनि, तर उहाँ अझ सिम्पल हुनुहुन्छ। कुरा चाहिँ के हो भने आजको कस्मेटिक दुनियाँले के हेर्छ भने चिल्ला गाडी, घाँटीमा टाई, BMW अथवा कन्टिनेन्टल फुड, देश विदेशको मान्छेलाई चाहिँ त्यहाँ जानेर ठुलो देख्छ। हो, एउटा कुरो उहाँलाई धेरै हामी जस्ता मभन्दा पनि राम्रा एकदमै उहाँका डाइहर्ड फ्यान शुभचिन्तकहरूले एउटा कुरो चाहिँ बारम्बार भनिरहेका छन्, त्यो के भने तपाईँ अलिक दुर्लभ भइदिनु पर्यो होइन। दुर्लभताको सिद्धान्तमा के हुन्छ भने हर्क साम्पाङज्यू अब 5 दिन फेसबुकमा आउनु भएन, आवश्यकता अनुसार एकाध ठाउँमा आउनुभयो भने काठमाडौँबाट हवाईजहाजको टिकट काटेर पत्रकार उहाँलाई खोज्दै जान्छन्। ल, यो पक्का हो, कर्पोरेट मिडियाले पनि खोज्छ।
हो, त्यो चाहिँ खोज्छन्।
र तर उहाँले पत्रकारलाई दुःख दिन चाहनु भएन, आफ्नो मिडिया आफै बन्नुभयो, आफ्नो मोबाइललाई नै माध्यम बनाउनु भयो।
हो, आत्मनिर्भर भन्छ नि।
र यो एउटा चान्चुने कुरो होइन, देशमा मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे छायामा परे, यस्तो कुनै दिन छैन जुन दिन देशमा हर्क साम्पाङजीको चर्चा नहोस्। बालेन शाहज्यू, हर्क साम्पाङज्यू देश विदेशमा। अब सायद त्यो समय अनुसार उहाँले आफूलाई बदल्दै लानुहुन्छ कतिपय कुरामा, मैले पनि बदल्नुपर्छ, हर कसैले बदल्नुपर्छ। अब भोलि उहाँ सांसद मन्त्री अथवा त्योभन्दा ठुलो पदमा पुग्नु भने त धरानमै गएर श्रम शिविर त गर्नुहुन्न नि त, काठमाडौँमा सिम्बोलिक गर्नुहोला, त्यो समयले तय गर्ने कुरा हो।
हो, हजुर, म बिल्कुलै अन्तिममा छु। अन्तिममा चाहिँ धेरै शुभचिन्तकहरूको सुझाव सल्लाह के देखिन्छ भन्दाखेरि जहिले पनि डढेलो भनेको एउटा झिल्कोबाट चाहिँ उत्पन्न हुने हो र त्यो झिल्कोबाट उत्पन्न भएको आगोले सारा संसार जङ्गल खरानी बनाउँछ, बस्ती छिरेन बस्ती नै खरानी बनाउँछ, जहाँ भेट्यो त्यही डढाउँछ भनेर भन्छन्। र 2007 सालको राणा विरुद्धको क्रान्तिलाई हेर्ने भने पनि केही सीमित व्यक्तिबाट सुरुवात भएको थियो, थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ भने जस्तै भोलिको दिनमा पनि धरानबाट एउटा सुरुवात भएको आन्दोलन आज जो जति दुई चारजना देखिएको छ आन्दोलनमा भानुचोकमा, त्यो आन्दोलनले भोलि विकराल रूप लिएला अथवा भयङ्कर रूप लिएर चाहिँ यहाँ केही कायापलट गर्न सक्ने सम्भावना व्यक्त गरेका छन्। यसमा अलिकति तपाईँको भन्दै राख्दैछु अनि म बिदा हुन्छु सर।
हामी कामना गरौँ त्यो आन्दोलन कुनै रक्तपातपूर्ण हुने छैन, खुनी हुने छैन, त्यो जातीय हुने छैन, साम्प्रदायिक हुने छैन। क्रान्ति त आवश्यक छ, शान्तिपूर्ण परिवर्तनको क्रान्तिकारी तुफान आवश्यक छ। त्यो बुद्धवादी होस्, त्यो शान्तिमय होस्, त्यसले एउटा परिवर्तनको रङ ल्याओस्, त्यसमा जातीय विभेदताका छिर्काहरू नहुन्। आज रिटिङ रिटिङ नबजाऊ बिनायो भन्ने जुन गीत छ त्यसको गायक स्रष्टा एलपी जोशी, लक्ष्मीप्रसाद जोशीजीको निधन भएको छ।
जी
ल हेर्नुहोस्, पूर्वको एउटा अमूल्य तारा हो। तपाईँलाई थाहा छ हामी कति हितेरी मितेरीपूर्ण समाजमा छौँ। उहाँ जोशी भनेको नेवार जोशी हो, तर त्यहाँको राई लिम्बू समुदायले उहाँलाई महापुरुष सम्झिन्छ।
हो,
त्यति मात्रै होइन, हाम्रो कान्छीको छाता ढल्काइदियो यता भन्ने तुलसी पराजुलीजी पाँचथरमा जन्मिनुभयो, उहाँले सिङ्गो पूर्व हल्लाउनु भएको छ। उहाँलाई त्यत्तिकै आदर गर्छन्, त्यत्तिकै सम्मान दिन्छन्। त्यस्तो समाज हो नि हाम्रो। सत्यकला राई भाउजूसँग नवल खड्काजीको सम्बन्ध जोडिएको छ, पारिवारिक नाता गाँसिएको छ। यस्ता धेरै उदाहरणहरू छन् जसमा एउटा अद्वितीयताको रङ पोतिएको छ। र म प्रष्ट के भन्छु भने, तर अति नगर्नुहोस् है, खती हुन सक्छ। किनभने विभेदकारी समाजका सिकन्जामा गरिब निबुखालाई कस्नु हुँदैन। उनीहरूलाई उन्मुक्ति दिनुपर्छ, उनीहरूलाई अधिकार दिनुपर्छ, उनीहरूलाई स्वतन्त्रता दिनुपर्छ, उनीहरूलाई दमन गर्नु हुँदैन र राज्य विभेदकारी बन्नु हुँदैन। चुच्चे नाक र थेप्चे नाकमा विभेद गर्नु हुँदैन, चिम्सो आँखा र ठुला आँखामा विभेद गर्नु हुँदैन। यो कुरो थाहा पाइराख्नु। हिजो सेतो मुगुराली भनेर पनि एकाथरी मान्छेहरू आन्दोलित हुन खोजेका थिए पञ्चायतमा। अहिलेसम्म नेपालमा जातीय साम्प्रदायिक युद्ध इन्डो वेस्टले कामना गर्दा पनि भड्किएको छैन र नभड्कियोस् पनि। तर यसको शर्त यो हो कि तपाईँ बिल्कुल जायज हुनुपर्छ, न्यायिक हुनुपर्छ, संवैधानिक हुनुपर्छ। संविधानको आँखामा हामी सबै we are all equal हौँ, but some are more equal होइनौँ।
हस् हस्, thank you sir.
Thank you.